युवाहरू, युवा साथीहरू र जो पनि एक्सपर्ट्स हुनुहुन्छ, उहाँ सबैलाई धन्यवाद। प्लस हाम्रो मन्त्रीज्यूलाई पनि यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद र नानलाई यो प्रोग्राम अर्गनाइज गरिदिनु भएको पनि धन्यवाद। र विशेष गरी म आज चाहिँ ओभरअल युथ इन्गेजमेन्ट के छ नेपालको, होइन, लोकलदेखि इन्टरनेसनल लेभलमा र त्यसको हिस्ट्री कसरी चाहिँ हामीले त्यो मोमेन्टम कसरी क्रिएट गरिरहेको छौँ भनेर म विस्तृत रूपमा के अरे जानकारी गराउँदछु। सो मुख्य गरी आजको एजेन्डामा चाहिँ ब्याकग्राउन्ड, अनि त्यसपछि हिस्ट्री, होइन, youth participation in UNFCCC process, अनि त्यसपछि हाम्रो डिमान्ड्स के कस्तो छ र त्यो डिमान्ड्सलाई हामी कसरी अगाडि बढाइराखेको छौँ भन्ने कुरा चाहिँ कुरा गर्छौँ। र तपाईँहरूलाई यो फोटो कतिको जानकारी हुनुहुन्छ, होइन? यो चाहिँ यो 1992मा भएको एउटा रियो डी जेनेरियो समिट, होइन, हो। अनि यसमा चाहिँ फर्स्ट टाइम युथलाई चाहिँ रिकगनाइज गर्ने भनेर चाहिँ भनिएको छ। के अरे, युएनको फर्मेसन 2045मा भइसकेपछि, 2000, सरी, 1945मा भइसकेपछि 1968मा चाहिँ नन गभर्मेन्टल अर्गनाइजेसनसँग चाहिँ कुरा भइसकेपछि चाहिँ अब के गर्ने भन्दाखेरि 1992मा जुन समिट भएको थियो, त्यसमा चाहिँ अब कसरी इन्गेज गराउने के अरे नन गभर्मेन्ट स्टेक होल्डर्सलाई भन्दाखेरि उहाँहरूले चाहिँ नौवटा मेजर ग्रुपहरू बनाउने भनेर चाहिँ भनियो, जसमध्ये चाहिँ चिल्ड्रेन एन्ड युथको चाहिँ एउटा बनाइएको थियो, होइन। सँगसँगै त्यो लगायत वुमेन, इन्डिजिनियस, अरूहरूको पनि ग्रुप छ है। सो यो major group of children and युथले चाहिँ ओभरअल युएनको म्यान्डेटलाई लिएर चाहिँ नेगोसिएट गर्ने गर्छ, होइन। सो यो चाहिँ just not only climate change but overall एजेन्डालाई चाहिँ लिएर अगाडि बढाउनुहुन्छ। त्यसपछि चाहिँ यो भइसकेपछि अब क्लाइमेट चेन्जलाई चाहिँ अब कसरी अगाडि बढाउने युथको कुरा भनेर चाहिँ जोड्दाखेरि चाहिँ एउटा यो युथहरूको एउटा ग्रुप बनाइएको थियो, होइन। युथहरूको ग्रुप बनाएको थियो 2000 अगाडि नै हो, 2000 त्यो एकदेखि नै, होइन। त्यसमा चाहिँ युथहरूले चाहिँ अब क्लाइमेट चेन्जलाई फोकस गरेर अझै मोर के अरे हाम्रो चाहिँ एउटा हामीलाई चाहिँ एउटा स्पेस चाहिन्छ भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ एउटा युथ कन्स्टिट्युएन्सी फर्म गर्नुभएको थियो 2009मा, होइन। जसलाई चाहिँ 2011मा चाहिँ युएनएफसिसिसीले रिकगनाइज गरेको थियो, होइन। जसमध्ये चाहिँ ओभरअल ग्लोबल युथको चाहिँ जुन क्लाइमेटको पर्सपेक्टिभ छ, त्यसलाई चाहिँ यो यङ्गो युथ एनजिओज भन्छ, त्यसको थ्रुबाट चाहिँ नेगोसिएट गर्ने गरिन्छ है। अब अलिकति यसो हेर्दाखेरि अब यो UNFCCC, within the UNFCCC पनि अब क्लाइमेट चेन्जको नेगोसिएट गर्दा युथ एउटा पार्ट भयो, सँगसँगै त्यो बाहेक अरू अरू नन गभर्मेन्टल स्टेक होल्डर्सहरू पनि हुनुहुन्छ, जस्तै वुमेनको ग्रुप हुनुहुन्छ, इन्डिजिनियसको कुरा हुनुहुन्छ, होइन। अनि यो लोकल गभर्मेन्ट र म्युनिसिपालिटीको अथोरिटिजहरू हुनुहुन्छ, इन्भाइरोमेन्टल एनजिओजहरू हुनुहुन्छ, होइन। सो त्यसरी चाहिँ छ। अनि अर्को चाहिँ अब youth participation in UNFCCC processes, होइन, कसरी हुन्छ त भन्दाखेरि यो चाहिँ एकदम फ्ल्याट स्ट्रक्चर छ, यसको कुनै एकदम त्यो प्रपर मेकानिजमहरू यताउता केही पनि छैन, होइन। अनि यसको चाहिँ त्यसरी नै गइराखेको छ अहिलेसम्म, होइन। सो ओभरअल सबै हेर्ने भनेको अघि जुन यङ्गो भनेको थियो नि, युथ ग्रुप, युथहरूको ग्रुप र युथ लेड एनजिओजहरूको ग्रुप, त्यसको थ्रुबाट चाहिँ हुने भइराखेको छ है। अब यो चाहिँ ओभरअल हिस्ट्री भयो एउटा, होइन, युथको मोमेन्टम कसरी क्रिएट भएको थियो भन्ने कुरा, होइन। अनि अब चाहिँ अलिकति यता अगाडि जाने हो भने चाहिँ अब नेपालको केसमा र ओभरअल युथको केसमा चाहिँ क्लाइमेट हाम्रो एजेन्डा के छ भन्ने कुरा चाहिँ जस्तै अवेरनेस र एजुकेसन हुनुपर्छ भन्ने कुरा भयो, एडभोकेसी र पोलिसी इन्फ्लुएन्समा हाम्रो त्यत्तिकै काम हुनुपर्छ भन्ने कुरा भयो, होइन। यो grassroot initiatives, community capacity building, होइन, लिडरसिप डेभलपमेन्ट, अनि collaboration and networking, innovation and technology, research and data collection, अनि त्यसपछि अर्को चाहिँ यो इन्डिजिनियस प्र्याक्टिसेसहरूको कुरा छ, सँगसँगै क्लाइमेट जस्टिसको कुरा छ, त्यसपछि जस्ट ट्रान्जिसनहरूको कुरा छ, धेरै एजेन्डाजहरू छ युथको, होइन। त्यसमध्ये मैले अलिकति यहाँमा राखेको छु, होइन। जस्तै युथहरूले चाहिँ अब युथहरूको लागि जब अवेरनेस क्याम्पेन्सहरू, वर्कसप्सहरू, सेमिनार्सहरू चाहिँ, होइन, to educate people about climate change and its impact भनेर भनेको छ भने, जस्तै अरू डिफ्रेन्ट प्रोग्राम्स जस्तै क्लाइमेट चेन्जको कुरा चाहिँ एजुकेसन करिकुलममा इन्टिग्रेट गर्ने भन्ने कुराहरू भयो। अनि त्यसपछि युथहरू चाहिँ लोकल, नेसनल र इन्टरनेसनल पोलिसी मेकर्सहरूसँग चाहिँ इन्गेज भएर चाहिँ एउटा यो रोबस्ट क्लाइमेट पोलिसिजहरूको लागि चाहिँ एडभोकेसी गर्ने कुराहरू भयो, होइन। अनि सँगसँगै अर्को चाहिँ इन्स्योरिङ युथ हाम्रो भोइसहरू चाहिँ त्यहाँ के भयो, इन्क्लुजिभ हुनु पऱ्यो भन्ने कुराहरू भयो, होइन। अनि अर्को चाहिँ जस्तै यो कम्युनिटी हामीले चाहिँ अब नेसनल र इन्टरनेसनल भन्दा पनि लोकल लेभलमा पनि हुनु पऱ्यो, होइन। लोकल जस्तै कम्युनिटी बेस्ड प्रोजेक्ट्स, होइन, जस्तै प्लान्टिङ हामीले गरिराखेको हुन्छ, क्लिनिङ प्रोजेक्ट्सहरू, त्यो कुराहरूलाई पनि हामीले चाहिँ मध्यनजर गर्नुपर्छ भन्ने कुराहरू भयो। अनि अर्को चाहिँ यो लिडरसिप बिल्डिङ्सहरू, होइन, युथहरूको लिडरसिपलाई चाहिँ मध्यनजर गरेर उनीहरूलाई चाहिँ प्लेटफर्म्सहरू दिने कुराहरू भयो। अनि अर्को चाहिँ हामी चाहिँ इनोभेसन एन्ड टेक्नोलोजी पनि एकदम फ्रेन्डली हो युथहरू, होइन। त्यही भएर हामीले चाहिँ यसलाई नो भन्दैनौँ, यसलाई चाहिँ अगाडि बढाएर कसरी अझै सस्टेनेबल डेभलपमेन्ट हुनुपर्छ भन्ने कुराहरू चाहिँ हुनुपर्छ भन्ने कुरामा चाहिँ हामी एक्सेप्ट गर्छौँ, होइन। उनीहरूको चाहिँ डाटा ड्रिभन डिसिजन मेकिङको कुराहरू भयो। हामी चाहिँ युथहरूले चाहिँ रिसर्चहरू गर्न पाउने अनि त्यसपछि त्यो रिसर्चको बेसमा चाहिँ एडभोकेसी गर्न पाउने कुराहरू भयो। अनि अर्को चाहिँ हामीसँग पुर्खौँदेखि चाहिँ जुन प्र्याक्टिसेसहरू छ, त्यो चाहिँ हामीमा आएको जुन इन्डिजिनियस प्र्याक्टिसेस भन्छौँ हामीले मेनली, होइन, त्यो कुराहरूलाई चाहिँ लिएर हामी कसरी क्लाइमेट चेन्जमा चाहिँ त्यो कुराहरू, क्लाइमेट चेन्जलाई चाहिँ कसरी रेजिलियन्स र सस्टेनेबिलिटी बढाउने कुराहरू भयो, होइन। सो त्यो कुराहरू छ, सँगसँगै कल्चर पनि जोडिएको छ, होइन। अनि अर्को चाहिँ अब अघि चाहिँ अब सुरु भयो, अघि चाहिँ ग्लोबल पर्सपेक्टिभमा युथको मुभमेन्ट 1992मा, होइन, त्यसरी एउटा युथले उठाएको कुराबाट चाहिँ सुरु भएको थियो भने चाहिँ नेपालमा चाहिँ अलिकति फर्मल वेमा हेर्दा चाहिँ यो Nepalese Youth for Climate Action भन्ने एउटा युथ लेड ग्रुपबाट चाहिँ क्लाइमेट चेन्जको मोमेन्टम चाहिँ सुरु भएको थियो युथहरूमा, होइन। त्योभन्दा अगाडि चाहिँ जस्तै अब यो चाहिँ फर्मली युथ लेड नेटवर्क बनेको भन्दा अगाडि चाहिँ जस्तै इन्भाइरोमेन्टल साइन्स पढ्ने स्टुडेन्ट्सहरूको एउटा नेटवर्कहरूले चाहिँ इन्भाइरोमेन्टल चेन्ज, सरी, इन्भाइरोमेन्टल कन्सर्न्सको बारेमा चाहिँ कलेजहरूमा चाहिँ उहाँहरूले चाहिँ त्यो कुराहरू चाहिँ एक्टिभिटिजहरू गरिराख्नु भएको थियो, होइन। त्यो 2008मा इस्टाब्लिस भएदेखि चाहिँ युथहरूले चाहिँ विभिन्न कामहरू पनि गरिराखेको छ नेपालमा, होइन। जस्तै यहाँ देख्न सक्नुहुन्छ, मैले थोरै फोटोजहरू राखेको छु। जस्तै यो के अरे गगन थापा लगायत डिफ्रेन्ट पोलिटिकल लिडर्सहरूसँग चाहिँ उहाँहरूले गएर, होइन, क्लाइमेट चेन्जको कुराहरू चाहिँ हुनुपर्छ भन्ने कुराहरू, होइन, युथलाई लिएर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू छ। अनि अर्को चाहिँ लोकल लेभलमा गरेको एक्टिभिटिज, होइन, प्लस अनि नेपालको युथहरू चाहिँ कसरी के अरे ग्लोबल लेभलमा गएर चाहिँ एडभोकेट गरिरहेको छ, होइन, त्यो कुराहरू छ यसमा। अनि हिमालमै गएर पनि हिमालहरू पग्लिरहेछ है भन्ने सन्देशहरू पनि दिइराखेको छ, होइन। अनि यो चाहिँ त्यहाँ यो चाहिँ रिसेन्टली भएको कुराहरू, अहिलेको युथहरू पनि एकदम जागरिलो भएर, होइन, चाहिँ अगाडि बढिराखेको छ। अनि प्लस रिसेन्टलीको स्टडीको एउटा आउटकम हेर्ने हो भने चाहिँ जुन चाहिँ ब्रिटिस काउन्सिलले गर्नुभएको थियो, होइन, युथ र क्लाइमेट एक्सनको पार्टमा, अनि उहाँ त्यसको आउटकम चाहिँ के छ भने एराउन्ड 93-94% यङ पिपलहरू चाहिँ यो क्लाइमेट चेन्जको चाहिँ they are concerned about climate change, होइन। त्यही भएर चाहिँ यो इस्यु चाहिँ के अरे एड्रेस गर्न जरुरी छ भनेर चाहिँ लेखिएको छ, होइन। सँगसँगै के अरे लोकल लेभलमा पनि यसको बारेमा चाहिँ हामीले पोलिसी, not only activities गर्ने भन्दा पनि पोलिसी लेभलको डिस्कसनहरू युथहरूले पनि गरिरहेको छ, त्यो खालको प्र्याक्टिसहरू पनि गरिरहेको छ, होइन। अनि यो जस्तै मैले अघि भनेँ, होइन, लोकल इनिसिएटिभ्सहरू जस्तै क्लिनिङ गर्ने, प्लान्टेसन गर्ने कुराहरू, प्लस अर्को चाहिँ युथ इनोभेसनहरू पनि निस्किराखेको छ अहिले रिसेन्टली, होइन। जस्तै के अरे युथहरूले चाहिँ यो बनानाको लिभ्सबाट चाहिँ त्यो फाइबरहरू एक्सट्र्याक्ट गरेर, होइन, के अरे ब्याग्सहरू बनाउने कुराहरू छ। अनि अर्को चाहिँ हामीले यो रिसेन्टली युथको कन्सल्टेसन पनि के अरे 2019मा चाहिँ यो एनडिसी रिभाइज गर्ने भनेर चाहिँ भनिएको थियो। त्यो बेला चाहिँ त्योभन्दा अगाडिको अलिकति हेर्ने हो भने, फर्स्ट एनडिसी हेर्ने हो भने चाहिँ त्यहाँ चाहिँ युथ भनेर चाहिँ कतै पनि मेन्सन गरिएको देखेको थिएन, होइन। त्यो भएर चाहिँ हामीले चाहिँ युथ र क्लाइमेट चेन्जलाई चाहिँ जोडेर, होइन, जुन एनडिसी छ, जुन पेरिस एग्रिमेन्ट अन्तर्गत सम्झौता भएर हरेक देशले चाहिँ आफ्नो देशको उत्सर्जन घटाउने अनि त्यसपछि ग्लोबल टेम्परेचर चाहिँ 1.5 degree Celsius limit गर्ने भनेर जुन एनडिसी बनाउनुपर्छ भनेको छ, होइन, त्यसमा चाहिँ नेपालको फर्स्ट एनडिसीमा चाहिँ युथको कहीँ पनि मेन्सन थिएन। सो that 2019मा चाहिँ एनडिसीको रिभिजन प्रोसेस हुँदै गर्दाखेरि चाहिँ हामीले युथलाई लिएर चाहिँ different youth consultation side by side, होइन, गरेर चाहिँ के अरे के हुनुपर्छ त एनडिसीमा युथको रोल, होइन, कसरी हुनुपर्छ, एनडिसीमा युथ इन्क्लुजन हुनुपर्छ भन्ने कुराहरूलाई चाहिँ त्यहाँबाट आएको युथको आउटकम चाहिँ सेकेन्ड एनडिसीमा चाहिँ हामीले के अरे मिनिस्ट्रीसँग चाहिँ एडभोकेट गरेर चाहिँ सेकेन्ड एनडिसीमा चाहिँ हामीले युथको पार्टहरू चाहिँ राख्न सफल भएको थियौँ। अनि अर्को चाहिँ अब हाम्रो यो National Youth Conference on Climate Change भन्ने छ, यो चाहिँ एनवाइसी आफैले गर्छ, होइन। अनि हरेक 2 वर्षमा एकचोटि गर्नुहुन्छ उहाँले। यो चाहिँ किन गर्ने भन्दा चाहिँ टाइम टु टाइम युथको एजेन्डा चाहिँ के अरे इस्यु बेस्ड अनुसार चाहिँ बढ्दै गइराखेको हुन्छ। सो that त्यसलाई पनि कसरी हामी चाहिँ मोमेन्टम क्रिएट गरिराख्ने भन्दा नि, कसरी क्रिएट गरिराख्ने भन्दा चाहिँ ओभरअल सबै यङ पिपल्स, नेपालभरिको यङ पिपल्सहरूलाई चाहिँ एक ठाउँमा ल्याएर उहाँहरूको के छ त, कस्तो छ त भन्ने कुराहरूलाई चाहिँ कलेक्ट गरेर चाहिँ एउटा एजेन्डा सेटअप गर्ने चाहिँ गर्ने गरेको छौँ, होइन। यो भयो के अरे नेप्लिज युथहरूले गरिरहेको कुराहरू भयो, होइन। अब चाहिँ हाम्रो लोकलमा गरेको जुन कामहरू छ युथहरूले, त्यसलाई चाहिँ इन्टरनेसनल लेभलमा कसरी लगिराखेको छ भन्ने कुराहरू चाहिँ म सर्टली राख्छु, होइन। जस्तै यो रिसेन्टली गरेको Local Conference of Youth Nepal, होइन, जुन चाहिँ एल्कोई नेपालको टिम्सले चाहिँ यो गर्नुभएको थियो, होइन। यसको मेन उद्देश्य चाहिँ के हो भने, जस्तै एउटा अघि मैले योङ्गो भनेको थिएँ, होइन, योङ्गोले चाहिँ हरेक वर्ष तिनवटा फेजको चाहिँ कन्फरेन्सहरू गर्नुहुन्छ, होइन। एउटा चाहिँ लोकल नेसनल लेभलको कुरा, अर्को चाहिँ रिजनल, अनि रिजनल लेभलको, अनि अर्को चाहिँ ग्लोबलको, जुन चाहिँ कपभन्दा 1-2 दिन अगाडि चाहिँ हुने गर्दछ, होइन। त्यसैको सिलसिलामा चाहिँ नेपालले पनि लोकल कन्फरेन्स अफ युथ गरेको थियो, जसमा चाहिँ उहाँहरूले के डिमान्ड गर्नुभएको थियो भने युथहरूलाई चाहिँ अझै क्यापेसिटी बिल्डिङ, नेटवर्किङको कुराहरू चाहिँ अझै इम्पोर्टेन्ट छ, अझै चाहिन्छ भन्ने कुरा छ। अनि एनडिसीमा चाहिँ अझै चिल्ड्रेन एन्ड युथको इन्गेजमेन्ट मोर अझै इन्क्लुजिभ हुनुपर्छ भनिएको छ, होइन। अनि अर्को चाहिँ इन्डिजिनियस नलेजेस र प्र्याक्टिसेस फर क्लाइमेट रेजिलियन्सको कुराहरू पनि आउनुपर्छ भनेको छ। अनि अरू चाहिँ सँगसँगै युथलाई लिएर लस एन्ड ड्यामेजको कुरा पनि एड्रेस गर्नुपर्छ भनेको छ, होइन। सो अब यो कुराहरू चाहिँ गएर कहाँ जान्छ भन्दाखेरि ग्लोबल युथ स्टेटमेन्ट भन्ने जान्छ, जुन चाहिँ कपभन्दा केही दिन अगाडि बन्ने गर्दछ, होइन। त्योभन्दा अगाडि मैले चाहिँ यहाँ सर्टमा प्रोसेस राखेको छु, कसरी बन्छ भन्दाखेरि, होइन। सो यो चाहिँ जस्ट फ्लो चार्ट, अघि मैले अलरेडी डिफाइन गरिसकेको छु। हामीले नेसनल लेभलमा गरेको कुरा चाहिँ रिजनलमा जान्छ, रिजनलमा गरेको कुरा चाहिँ त्यसपछि ग्लोबल लेभलमा गएर चाहिँ एकुमुलेट भएर एउटा ग्लोबल युथको भोइस चाहिँ बन्ने गर्दछ है। अब जस्तै त्यो ग्लोबल युथमा चाहिँ, सरी, त्यो ग्लोबल युथ स्टेटमेन्टमा चाहिँ के कुराहरू डिमान्ड गरेको थियो त भन्ने कुरा चाहिँ मैले सर्टली यहाँ मेन्सन गरेको छु। जस्तै एक्सन फर क्लाइमेट इम्पावरमेन्टमा चाहिँ, होइन, फाइनेन्स ग्यापहरू छ, फाइनेन्स ग्याप धेरै छ, त्यसलाई चाहिँ के गर्नु पऱ्यो, क्लोज गर्नु पऱ्यो भन्ने कुरा छ, होइन। अनि अर्को चाहिँ के अरे चिल्ड्रेन एन्ड युथलाई चाहिँ यो युएनएफसिसिसीको चाहिँ प्रोसेसमा चाहिँ अझै मोर इन्क्लुजिभ गराउनु पऱ्यो भनेको छ, होइन। अनि अर्को चाहिँ just equitable and secure transition to fossil fuel phase out गर्नुपर्छ भनेर पनि युथले डिमान्ड गरिराखेको छ, होइन। अनि सँगसँगै के अरे लस एन्ड ड्यामेजमा पनि युथको इन्क्लुजन हुनुपर्छ भनेर भनेको छ, होइन। अनि त्यो भयो। अनि त्यो सँगसँगै कप 28को आउटकम्स पनि कसरी आयो त भन्ने कुरा छ। जस्तै युथ रिलेटेड आउटकम्सहरू के के आयो त भन्दाखेरि, जस्तै प्रिभियस कपहरू हेर्नुभन्दा चाहिँ के अरे कप 28मा चाहिँ युथको पार्टिसिपेसन अलिकति धेरै देखिएको छ, होइन। अनि त्यो कुरा एउटा भयो। अनि अर्को चाहिँ युथ लेड क्लाइमेट फोरम पनि भएको छ, जहाँ चाहिँ यङ पिपल्सहरूले चाहिँ डिरेक्टली के अरे नेगोसिएसन प्र्याक्टिस गर्न पाउने जुन प्लेटफर्म बनाइदिएको छ, होइन, त्यो कुराहरू छ। अनि अर्को चाहिँ यो जिजिए भन्ने छ, Global Goal on Adaptation भनेर, होइन, त्यसमा चाहिँ चिल्ड्रेनलाई कन्सिडर गर्ने भनेर त्यो खालको आउटकम्स आएको छ। त्यो सँगै त्योभन्दा अगाडि चाहिँ फर्स्ट टाइम हिस्ट्रीमै, होइन, चिल्ड्रेन एन्ड युथलाई कसरी इन्क्लुजन गर्ने भन्दाखेरि चाहिँ कप 27मा चाहिँ चिल्ड्रेन एन्ड युथ प्याभिलियन बनाइएको थियो। त्यो पनि कन्टिन्यू भइराखेको छ, होइन।
त्यो भयो। अनि अर्को चाहिँ अलिकति छुटेको कुरा चाहिँ के छ भन्दाखेरि COP 28मा चाहिँ युथहरूले पनि आफै स्टक टेक गरेको थियो, के छ त स्ट्याटस होइन, अहिलेसम्मको स्ट्याटस के छ त, जुन हामीले यत्रो काम गरिरहेको छौँ त्यसको चाहिँ त्यसमा चाहिँ युथ कहाँनिर छ भन्दाखेरि चाहिँ होइन, अझै के कुरा मिसिङ छ भन्दा डेटाको चाहिँ अझै पनि इस्यु छ भन्ने कुरा भयो। अनि अर्को चाहिँ एउटा क्लियर गाइडलाइन छैन युथ इन्क्लुजनको लागि भनेर भनेको छ। अनि अर्को चाहिँ के अरे यो कम्युनिकेसन ग्याप छ के अरे स्टेक होल्डर्स र युथमा, त्यो चाहिँ अझै स्ट्रेन्थेन गर्नु पऱ्यो भनेर भनेको छ होइन। सो यो COP 28को कुरा भयो। त्यो सँगसँगै लगायत COP 29मा पनि चाहिँ त्यस्तै खालको डिमान्डहरू गर्नुभएको थियो, जस्तै इफेक्टिभ अर्ली वार्निङ सिस्टम चाहिन्छ मेनली भलनरेबल कम्युनिटिज जस्तै माउन्टेनमा बस्ने यङ पिपल्सहरू लगायत अरू चिल्ड्रेन्सहरू होइन, ओभरअल त्यहाँको कम्युनिटीहरूको लागि भनेर चाहिँ भनिएको छ। अनि त्यसपछि लस एन्ड ड्यामेजमा पनि युथको कुराहरूलाई चाहिँ कसरी एउटा प्रपर मेकानिजम बनाएर युथलाई पनि इन्क्लुड गरेर फाइनेन्सहरू प्रोभाइड गर्न सकिन्छ लस एन्ड ड्यामेजमा भन्ने कुराहरू छ होइन। अनि ग्लोबल स्टक टेकमा पनि के अरे अब चाहिँ ग्लोबल स्टक टेक हुँदै गर्दाखेरि पनि जुन युथ स्टक टेक छ त्यसलाई पनि रिकगनाइज गर्नुपर्छ है, त्यहाँ कहाँनिर कस्तो ग्याप छ भन्ने कुराहरू चाहिँ मेन्सन गरिएको छ होइन। अनि अर्को चाहिँ युथ इन्क्लुजन इन एनडिसी प्रोसेसमा चाहिँ युथको इन्क्लुजन हुनुपर्छ होइन। त्यसपछि एउटा फर्मल मेकानिजम बनाउनुपर्छ, कसरी चाहिँ एनडिसीमा युथलाई राख्ने र उनीहरूलाई कसरी त्यो एनडिसीको गोल्स र टार्गेट्सहरू एचिभ गर्न उनीहरूको रोल के छ कस्तो छ भन्ने कुराहरू पनि मेन्सन गर्नुपर्छ भन्ने कुराहरू छ। सँगसँगै यसपालिको के अरे कपमा चाहिँ यो के अरे सिबिआइटी जुन छ एउटा होइन, हरेक देशले चाहिँ यो ETF enhance transparency framework बनाउनुपर्छ भनेको छ। बिटिआर होइन, बाइएनुअली ट्रान्सपोर्ट रिपोर्ट जुन बनाउनुपर्छ भनेको छ, त्यसमा पनि युथको चाहिँ रोल के छ, युथलाई पनि सँगसँगै लानुपर्छ है भनेर डिमान्ड गरेको छ होइन हामीले। अनि जस्तै न्यापमा पनि युथ हुनुपर्छ। यदि नेपालको न्याप हेर्ने हो भने त्यसमा चाहिँ एकदम मिनिमल कुराहरू छ होइन। अनि सँगसँगै हामीले ग्लोबल्ली माउन्टेनको एजेन्डा पनि रेज गर्नुपर्छ है भनेर भनेको छ। एभ्री इयर चाहिँ हरेक जुन युएनएफट्रिपलसीको इभेन्ट हुन्छ त्यसमा चाहिँ माउन्टेन डायलग चाहिँ हुनुपर्छ भनेर भनेको छ होइन। अब जस्तै अब COP 29को जुन हामीले डिमान्ड गरेको र आउटकम्सको हेर्दा चाहिँ के छ भने जस्तै ग्लोबल गोल एडेप्टेसनमा चाहिँ च्याम्पियनिङ गर्यो चिल्ड्रेन्सहरूलाई भन्ने एउटा मेजर छ। अनि अर्को चाहिँ उनीहरूले जुन युथ क्लाइमेट च्याम्पियन बनाइएको छ, यो प्रेसिडेन्सी युथ क्लाइमेट च्याम्पियन भनेर होइन, उहाँहरूले चाहिँ के अरे हरेक रिजनबाट एकजना युथहरूलाई चाहिँ मोबिलाइज गर्ने, यो डिसिजन मेकिङ प्रोसेस के कसो हुन्छ भनेर चाहिँ उहाँहरूलाई चाहिँ इन्गेज गराउने कुराहरू छ होइन। अनि अर्को चाहिँ यो सेम यही अन्तर्गत रिजनल COP 29 delegates program भनेर यही अन्तर्गत पर्छ। अनि अर्को चाहिँ ग्रिन एजुकेसन र ग्रिन स्किल्समा चाहिँ चिल्ड्रेन र युथहरूलाई चाहिँ फोकस गर्ने भनेर चाहिँ राखिएको छ होइन। अनि अर्को चाहिँ मेन डिमान्ड हाम्रो के थियो त फोसिल फ्युल फेज आउट, त्यसपछि जस्ट ट्रान्जिसन र एउटा concrete commitments on NCQG funding हुनुपर्छ भनेर चाहिँ थियो, तर जुन हुन सकेको थिएन होइन। अब ब्याक टु के अरे नेसनल लेभलमा हेर्दा चाहिँ अब हामीले नेसनल लेभलमा चाहिँ पोलिसी के कस्तो छ, कतिको इन्फ्लुएन्स गर्न सक्यो भन्ने कुराहरू पनि मैले मेन्सन गर्छु होइन। जस्तै एउटा यो youth participation in the governance process in Nepal भन्नेमा चाहिँ के छ भने के अरे हरेक पालिकामा चाहिँ के अरे युथहरूलाई चाहिँ मोबिलाइज गर्ने भनेर चाहिँ बनाइएको थियो। तर जुन चाहिँ यो 2078 सालमा चाहिँ प्लानिङ प्रोसेस भएको थियो, तर केही बस कारण I think त्यो चुनावले गर्दा चाहिँ रोकिएको थियो, त्यो अगाडि बढ्न सकेको छैन भनेको छ होइन। त्यो एउटा भयो। अनि अर्को चाहिँ युथ इन सेकेन्ड एनडिसीको कुराहरू छ। यसमा चाहिँ जेसीको कुरा होइन, युथलाई चाहिँ युथ र चिल्ड्रेनले चाहिँ जेसी अन्तर्गत राखेको छ। युएनएफ ट्रिपल तर बट युएनएफ ट्रिपल चाहिँ आफैले सरी युएनले आफै म्यान्डेट गर्दा चाहिँ युथ र चिल्ड्रेन चाहिँ एउटा छुट्टै के अरे पार्ट हुनुपर्छ भनेको छ भने I think we also need अबको एनडिसी बन्ने क्रममा चाहिँ युथ र चिल्ड्रेन चाहिँ छुट्टै पार्ट हुनुपर्छ भनेर पनि राख्नुपर्छ भन्ने एउटा पार्ट भयो। अनि अर्को चाहिँ जस्तै यो by 2030 all 753 local गभर्मेन्ट्समा चाहिँ यो क्लाइमेट रेजिलियन्ट र जेन्डर रेस्पोन्सिभ एडाप्टेसन प्लान्स होइन, यसमा चिल्ड्रेन र यो युथ पनि इन्क्लुड गरिएको छ। तर यसमा चाहिँ कसरी गर्ने, के गर्ने भनेर चाहिँ भनिएको छैन, होइन। जस्तै यो प्लान्सहरू भयो, तर एक्चुअली त्यहाँ अब कसरी, मेबी त्यहाँ चाहिँ अब त्यसको लागि इम्प्लिमेन्टेसन प्लान्समा चाहिँ के छ त भन्ने कुराहरू चाहिँ क्लियरली मेन्सन गरिएको छैन। अनि अर्को इन्स्टिट्युसनल मेकानिजम बनाउने भनिएको छ, तर बाई 2030, होइन, तर त्यो अलरेडी स्टिल भइसकेको छैन, त्यो कुराहरू छ। अनि नेसनल क्लाइमेट चेन्ज पोलिसीमा चाहिँ युथको कुराहरू केही छ, तर त्यो स्टिल अलिकति मोर इन्क्लुजिभ छैन, कसरी जाने, के गर्ने भन्ने कुराहरू चाहिँ छैन, होइन। जस्तै युथ भोलिन्टियर मोबिलाइज गर्ने भनेर चाहिँ भनेको छ, तर युथलाई चाहिँ एक्चुअली एज अ भोलिन्टियर मात्रै नहेरेर एउटा स्टेक होल्डरको थ्रुबाट कसरी जाने भन्ने कुराहरू चाहिँ के अरे क्लियर छैन। अनि अर्को चाहिँ यो चाहिँ क्लाइमेट बाहेक, क्लाइमेट चेन्ज पोलिसी बाहेक यो चाहिँ के अरे मिनिस्ट्री अफ युथ एन्ड स्पोर्ट्सको यो जुन युथ भिजन छ, त्यसमा चाहिँ क्लाइमेटलाई लिएर चाहिँ थोरै कुरा जोडिएको छ, जस्तै भोलिन्टियर मोबिलाइज गर्ने कुराहरू छ, होइन। तर एक्चुअल केस के हो भने मिनिस्ट्री अफ युथ एन्ड स्पोर्ट्सले चाहिँ ओभरअल नेपालभरिको युथको इन्ट्रेस्ट के छ र त्यो इन्ट्रेस्ट वाइज चाहिँ उहाँहरूको त्यो खालको चाहिँ पोलिसी बनाउनु पर्ने हो, तर त्यो खालको पोलिसी चाहिँ देखिएको छैन। सँगसँगै यसमा पनि क्लाइमेट चेन्जको कुरा पनि जोड्न सक्छौँ। अनि अर्को चाहिँ यति धेरै कुरा गरिराख्दाखेरि हामी कुन चाहिँ डिरेक्सनमा छौँ भन्दाखेरि के अरे वन तथा वातावरण मन्त्रालयले चाहिँ एकदम धेरै कामहरू गरिराख्नु भएको छ। त्यसमा चाहिँ युथहरूलाई चाहिँ इन्क्लुजन गरिराख्ने, होइन, त्यो पार्टिसिपेसनहरू बढाइराखे, के अरे बढिराखेको चाहिँ देखेको छौँ हामीले, होइन। अनि अर्को चाहिँ कोलाबोरेसन्सहरू भइराखेको छ डिफ्रेन्ट एनजिओज, होइन, हाम्रो प्र्याक्टिकल एक्सनबाट सर पनि हुनुहुन्छ, उहाँहरूसँग, त्यसपछि मोफेसँग पनि भइराखेको छ, होइन। अनि अर्को चाहिँ लोकल लेभल अफ युथ एक्टिभिजमहरू पनि बढिराखेको छ, तपाईँले देख्न सक्नुहुन्छ रिसेन्टली, होइन। अनि अर्को चाहिँ एडभोकेसी र अवेरनेस पनि बढिराखेको छ है। अनि हामी चाहिँ अझ स्टिल केमा ल्याकिङ छौँ भने हाम्रो अझै लिमिटेड के अरे क्यापासिटिजको कुराहरू छ, होइन, अझै क्यापासिटी स्ट्रेन्थेन गर्न चाहिँ जरुरी छ। अनि अर्को चाहिँ एउटा प्रपर इन्स्टिट्युसनलाइज्ड मेकानिजम बन्न जरुरी छ र एउटा चाहिँ एक्सेस टु इन्फर्मेसन र रिसोर्सेसको कुरा, होइन, जुन इन्फर्मेसन एक्सेस गर्न चाहिँ एकदम गाह्रो छ, होइन। यो युथहरू अब हामी सबैजना यहाँ छौँ, तर सबैलाई गभर्मेन्टले कहाँनिर के गरिरहेछ, होइन, कहाँनिर चाहिँ कसलाई, कुन युथलाई चाहिँ इन्गेज गरिरहेको छ भन्ने कुराहरू चाहिँ त्यो पनि अलिकति छैन भन्ने कुरा भयो। अनि अर्को चाहिँ फाइनेन्सियल कन्स्ट्रेन्ट्स, होइन, युथहरूलाई चाहिँ काम गर्नलाई चाहिँ फाइनेन्स एक एक्सेस गर्न गाह्रो, प्लस युथको लागि जुन बजेट छुट्याएको छ त्यो पनि एकदम कम छ, होइन। अनि अर्को चाहिँ मिनिङफुल युथ पार्टिसिपेसन नभएको भन्ने कुराहरू छ र सँगसँगै ग्रिन जब्सहरू पनि जुन हामीले अब के अरे युथहरूलाई चाहिँ के अरे ग्रिन इन्टरप्रेनरसिप, ग्रिन इनोभेसनतिर लग्दै गर्दाखेरि ग्रिन जब्सको कुराहरू पनि ल्याक गरिराखेको छ भन्ने कुराहरू छ है। अनि लास्टमा चाहिँ अनि अर्को कुरा भनेको मैले यसैमा जोडेँ यो अगाडिको युथ भिजनमा, होइन। जस्तै मैले एउटा इक्जाम्पल दिँदाखेरि चाहिँ फिलिपिन्सको युथ जो हुनुहुन्छ, उहाँहरूको युथ चाहिँ युथ इन्गेजमेन्ट अफिसरले चाहिँ यस्तो प्लान बनाउनुहुन्छ कि जहाँ चाहिँ क्लाइमेट चेन्ज, डिआरआर सबैले लिएर चाहिँ उहाँले यस्तो ट्रेनिङ, हजुर, मैले टाइममै सक्छु, यस्तो खालको ट्रेनिङहरू त्यो बनाउनुहुन्छ प्लानिङ, होइन, जहाँ कि जस्तै अब कहीँ फरेस्ट फायर भइरहेछ भने त्यो खालको ट्रेनिङ, त्यसपछि अब कहीँ चाहिँ अब फायर के अरे घरहरूमा फायर के अरे फायरको इस्युजहरू चाहिँ, होइन, घर डढ्ने कुरा छ भने त्यसमा चाहिँ दमकलहरूको युथहरूलाई इन्गेज गरेर त्यो खालको ट्रेनिङहरू दिने, होइन, त्यो एकदम एक्सटेन्सिभ ट्रेनिङहरू, जस्तै मेबी लस एन्ड ड्यामेजको कुराहरू, होइन, फ्लडहरू आउँदाखेरि युथले के गर्न सक्छ भन्दाखेरि त्यो खालको क्यापेसिटी उनीहरूको बिल्डअप गर्ने कुराहरू चाहिँ भइरहेको छ भने नेपालमा चाहिँ त्यस्तो कुराहरू चाहिँ एकदम ल्याकिङ छ। हामी खालि यहाँ फोरममा बसेर कुरा गर्छौँ, तर एक्चुअल हामीलाई जुन चाहिने क्यापासिटी छ त्यो चाहिँ मोबिलाइज नभएको र पोलिसीमा मेन्सन नभएको कुरा एकदम ल्याकिङ छ, होइन। अनि वे फरवर्डमा चाहिँ युथको इन्ट्रेस्ट अघि मैले भने के छ, कस्तो छ भन्ने कुराहरू चाहिँ बुझ्न एकदम जरुरी छ। त्यसपछि सँगसँगै अघि एकदम इन्क्लुजिभ पोलिसी बनाउन जरुरी छ। त्यसपछि सँगसँगै मिनिस्ट्री अफ युथ र स्पोर्ट्सलाई पनि अगाडि लिएर चाहिँ क्लाइमेट चेन्जमा चाहिँ जोड्न एकदम जरुरी छ, होइन। उनीहरूको चाहिँ एक्सेसिबल फाइनेन्स र बजेट पनि छुट्याउन त्यतिकै जरुरी छ युथ र क्लाइमेटको पार्टमा, चिल्ड्रेन एन्ड युथ क्लाइमेट पार्टमा, होइन। अनि यति नै भने। हस्, thank you.